अध्यात्म भनेको एउटा आन्तरिक विज्ञान हो। यो भनेको जस्तो हाम्रो बाहिरको शरीर एउटा कुरा छ भने शरीरभित्र पनि अर्को कुनै एउटा तत्त्व छ, त्यसलाई खोज गर्नु, त्यसलाई अनुसन्धान गर्नु त्यो अध्यात्मको बाटो हो। जस्तो जीवको भौतिक जीवन एकातिर छ भने अर्को एउटा अध्यात्मको जीवन अर्को जीवन हुन्छ। हरेक जीव मानवले आफ्नो शरीरको अस्तित्व समाप्त भइसकेपछि परमार्थमा पुग्नको लागि अथवा परलोकलाई जानको निमित्त अध्यात्मको व्यक्तिले प्रयोग गरेको हुन्छ। विशेष गरेर अध्यात्म शब्द भनेको धर्मबाट उत्पत्ति भएको शब्द हो, वेदबाट प्रतिपादित भएको शब्द हो। कतिपय व्यक्तिहरूले व्याख्या गरेको सुन्छु मैले, अध्यात्म र धर्म फरक हो भनेर व्याख्या गरेको भेटिन्छ, तर यो चाहिँ फरक कुरा हो। वेदोखिलो धर्ममूलम र अध्यात्म भन्ने शब्द चिनाएको नै वेदले हो। त्यसैले अध्यात्म भनेको हाम्रो लागि अपरिहार्य चिज हो। मानवको लागि यो लोकलाई पनि परलोकलाई पनि दुवै चिजलाई अध्यात्म बिनाको जीवन एकदमै अधुरो जीवन हुन्छ। अध्यात्म नभएको जीवन, जो व्यक्ति अध्यात्मसँग जोडिएको छैन भने त्यो व्यक्ति एकदम अन्धकार हुन्छ। जस्तो दिनपछि रात आउँछ, दिन एउटा कुरा हो भने, भौतिक हो भने रात एउटा अध्यात्म बन्न सक्छ। त्यस्तै किसिमबाट अध्यात्म र भौतिक दुइटै अपरिहार्य वस्तु हो। यो दुइटैको मध्यमार्गी धारबाट जो व्यक्ति चल्न सक्छ त्यो व्यक्ति नै सद्गति प्राप्त गर्दछ, त्यो व्यक्तिले नै जीवनलाई बुझेको हुन्छ र अन्ततोगत्वा उसले जीवनमा आनन्द पनि प्राप्त गर्छ। त्यसरी आनन्दको अर्को रूप अध्यात्म हो। अध्यात्म नभइकन मानव खुसी हुन सक्दैन, अध्यात्मको ज्ञान नभइकन मानव सन्तुष्ट कहिले पनि बन्न सक्दैन।
तपाईँ एउटा युवा, तपाईँ एउटा आध्यात्ममा लाग्नु भएको छ, चिन्तन मनन गर्नु भएको छ, लाग्नुभयो, यो बारेमा के भन्नुहुन्छ?
हजुर, एउटा संस्कृतमा एउटा श्लोक छ, जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। मान्छेले विभिन्न किसिमका भाषा जानेको हुन्छ, ज्ञान जानेको होला। भाषा एउटा भाषा हो, अङ्ग्रेजी भने पनि त्यो केवल भाषा हो, अथवा चाइनिज भने पनि भाषा हो। मान्छेलाई बुझ्नको लागि, सहजताको लागि निर्माण गरिएको वाक्य हुन् भाषा भनेका। भाषा हाम्रो जीवनको लागि अपरिहार्य छ, प्रयोग गर्नुपर्दछ। तर संस्कृत यस्तो भाषा हो कि जुन पढिसकेपछि बल्ल अध्यात्मलाई बुझ्न सकिन्छ नै बताइएको छ। किनकि हाम्रा हरेक पुराणहरू, वेदहरू, उपनिषदहरू संस्कृतमा लेखिएका छन्। त्यो संस्कृतको भाषा नै प्रयोग नगरिकन, भाषै नबुझिकन उसले कसरी त्यो अध्ययन गर्न सक्छ? त्यसैले आत्मानं नैव जानाति, आत्मा जान्दैन त्यसले जबसम्म संस्कृतको अध्ययन गर्दैन, अलिकति अध्यात्मको अध्ययन गर्दैन। त्यसैले अध्यात्मको साधना नै वेद हो र त्यसलाई बुझ्नको लागि हामीले संस्कृत अनिवार्य पढ्नै पर्छ। र यसको मतलब अरू भाषाको कुनै अस्तित्व छैन होइन, हरेक भाषाको अस्तित्व छ। मानव मिलनको लागि, मानवलाई चलपल गर्नको लागि, हिँड्न, एउटा सम्पर्कमा आउनको लागि भाषा अपरिहार्य छ। भाषा सबैले जान्नको लागि आवश्यक छ। भाषा जान्नु अत्यन्तै राम्रो कुरा हो, तर संस्कृतलाई छोडेर अन्य भाषा मात्रै जान्नुपर्छ भन्ने चाहिँ यो धारणा गलत हो।
युवाहरूमा एक खालको धार्मिक जागरण आएकै हो त?
यो यस्तो छ, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने नेपालको जुन अस्तित्व छ नि, नेपाल भनेको तपोभूमि हो। नेपालको यदि कसैले भौतिक विकासको परिकल्पना गरेको छ भने आध्यात्मिक क्षेत्रबाट नै भौतिक विकास गर्नुपर्छ कि नेपाललाई। किनकि यहाँको मठ मन्दिर, यहाँको पशुपतिनाथ, यहाँको शालिग्राम, यहाँको गण्डकी, यहाँको गोसाइकुण्ड, यहाँको लुम्बिनी, यहाँको चाँगुनारायण, यहाँको गण्डकी सभ्यता, यहाँको हिमवत सभ्यता, यहाँको खसवान सभ्यता, यो चिनाइ नचिनाइकन हामीले भौतिक रूपमा विकास गर्न सक्दैनौँ। त्यसैले कोही व्यक्तिले पनि देशको विकास गर्न चाहेको छ भने हामी दुईवटा देशको ठुला ठुला दुईवटा देशको बिचमा छौँ, जहाँ कि चिनमा बुद्धिस्टहरूको सङ्ख्या अत्याधिक धेरै छ, भारतमा हिन्दूहरूको सङ्ख्या धेरै छ र यो दुईवटा देशको धार्मिक केन्द्र भनेको नेपाल हो। र अन्य देशमा नभएर नेपालमा, भारत र चिनको मात्रै आस्था केन्द्र नभएर विश्वका सम्पूर्ण देशहरूको आस्थाको केन्द्र भनेको नेपाल हुनुपर्छ। नेपाल देवताहरूको भूमि हो, नेपाल भनेको तपोभूमि हो। कोही व्यक्तिले अध्यात्मको ज्ञान लिन चाहन्छ, साधना गर्न चाहन्छ भने त्यो नेपाल नै आउनुपर्छ। त्यसैले राज्यले पनि मैले त के चाहन्छु भने राज्यले पनि यो आध्यात्मिक क्षेत्रमा बढी प्राथमिकता दिनुपर्छ देशको लागि। किनकि अन्य देशमा पर्यटक त्यहाँको अरू चिज हेर्न जालान्, नेपालको अध्यात्मको ज्ञान लिनको लागि पर्यटकहरू आउने गर्छन् र नेपालको भौतिक रूपमा स्तर उन्नति गर्न यदि कसैको इच्छा आकाङ्क्षा छ भने त्यो आध्यात्मिक क्षेत्रबाट यहाँका मठ मन्दिरलाई चिनाएर, यहाँको तीर्थहरूलाई चिनाएर, यहाँको सभ्यतालाई चिनाएर, यहाँको तपोभूमि चिनाएर मात्रै नै हाम्रो विकास हुन्छ र त्यही पर्यटकीय क्षेत्रबाट नै देशको समृद्ध गर्न सकिन्छ भन्ने हेतुले पनि हामी चाहिँ अहिले लागिरहेका छौँ।
युवाहरू यो नयाँ पुस्तालाई अध्यात्म, चिन्तन, मनन, धर्म, संस्कार, संस्कृति उजागर गर्नको लागि कसरी लाग्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर।
अब यहाँ त भनेर मात्रै भएन, स्थानीय स्तरमा पढाइ हुँदैन, बोर्डिङ स्कुलमा पढाइ हुँदैन, सरकारी स्कुलमा पढाइ हुँदैन।
अब जागरण गर्नको लागि यस्तो छ। हजुर,
यस्ता दुई चार ठाउँमा भाषण गरेर यज्ञ लगाएर मात्रै त मान्छे आध्यात्मिक हुन सक्दैन।
हुँदैन।
यहाँ त यहीँ हेर्नुभयो युवा पुस्ता कति आएछ, पुरानो पाएको पुस्ता कति आएछ।
हजुर।
त्यसको लागि जरैबाट चाहिँ चिन्तन मनन गर्नुको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब यहाँ के छ भने युवाहरूलाई, विद्यार्थीहरूलाई ज्ञान दिने भनेको, ज्ञान लिने भनेको ज्ञानको जुन व्यक्ति अपेक्षित हुन्छ त्यो व्यक्ति भनेको विद्यार्थीवर्ग हो। हामीले त वैराग्य परक भएका वृद्ध बुवा आमाहरूलाई राखेर प्रवचन सुनाइरहेका छौँ। त्यसैले ज्ञान विशेष गरेर विद्यार्थीवर्गहरूमा दिनुपर्दछ। त्यो विद्यार्थीवर्गहरू जो जस्तो त्यसमा पनि जो अनुसन्धान तहको अध्ययन गर्दै रहेका विद्यार्थीहरू, जुन ब्याचलरदेखि मास्टर डिग्रीसम्मको अवधिका विद्यार्थीहरू हुन्छ, उहाँहरूले अझै विशेष गरेर जान्नुपर्दछ। संस्कार सुरुदेखि जान्नुपर्दछ र विशेष गरेर अध्यात्मको अझै गहिरो ज्ञान चाहिँ अनुसन्धान तहमा पुगिसकेपछि अनि बल्ल त्यो लिन सक्ने अवस्था हुन्छ। त्यसैले यो एकैचोटि ज्ञान दिएर अनि क ख ग घ नपढाइकन व्यक्तिले एकैचोटि शब्द निर्माण गर्न जान्दैन। त्यसको बेसिक कुरा भनेको हाम्रा सांस्कारिक कुराहरूलाई हामीले अध्ययन गर्नुपर्छ। नैतिक शिक्षा जस्ता चिजहरू पढाउनु पर्दछ। नैतिक शिक्षा पढाएर सानै विद्यालयदेखि, सानै स्कुलदेखि, कक्षा लेभलदेखिबाटै हामीले नैतिक शिक्षाको ज्ञान दिँदै दिँदै ल्याउन सकियो भने त्यो लेभलमा पछि आउन अझै सहज हुन्छ। र अर्को कुरा के छ भने अध्यात्मको ज्ञान भनेको अरूले उपदेश दिएर मात्रै हुने कुरा होइन, आफूभित्र जाग्ने कुरा पनि हो। आफूभित्रैबाट व्यक्तिले आफूभित्रैबाट चाह्यो भने त्यो पुरा गर्न सक्दछ र भित्र जसले इच्छा राख्दछ, जो व्यक्ति मुमुक्षु छ, उसले स्वतः ज्ञान प्राप्त गर्न सक्दछ अध्यात्मक ज्ञान।
जस्तै काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर हो।
हजुर
यसमा पनि पशुपतिनाथ आराध्य भगवानलाई चाहिँ विश्वका हिन्दू धर्मावलम्बीहरूले त्यत्तिकै मानेको र पुकारेको अवस्था छ। र यो पशुपति क्षेत्रको अझ थप विकास, यसको समृद्धि, यसको भावनात्मक र धार्मिक सम्बन्धलाई जोड्न के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। हरेक वैदिक सनातनी, हरेक सनातन धर्मावलम्बीहरू पशुपतिमा नआइकन, पशुपतिको दर्शन नगरिकन मुक्ति हुन सक्दैनन्, पशुपतिको शरणमा नपुगिकन। पशुपति भनेको साक्षात् मुक्तिका दाता हुन्। शिवपुराणको एउटा वायव्य संहितामा व्याख्या गरिएको छ। ब्रह्माद्य स्थावरन्तास देव देवस शूलिन पशव प्रकृतिर्यान्ते संसार वशवर्तिन। ब्रह्मादिदेखि लिएर स्थावर जङ्गम सम्पूर्ण जीवहरू पास बन्धनमा बाँधिएका छन्। सबै हामी पास बन्धनमा बाँधिएका छौँ। हामी अब मैले यो सप्ताह पूर्ण गरेर म टाइममा घर पुग्नुपर्दछ। मेरा बालबच्चाहरूलाई मैले सेवा गर्नुपर्दछ, उनीहरूको लागि मैले उनीहरूसँग नजिक पर्नुपर्दछ, मैले उनीहरूको लागि हेरचाह पालन पोषण गर्नुपर्दछ, त्यो मेरो कर्तव्य हो। मैले राज्यको लागि सेवा गर्नुपर्दछ, मेरो समाजको लागि मैले केही गर्नुपर्दछ, मेरो परिवारको लागि मैले केही गर्नुपर्दछ। यो सबैको लागि, अर्काको अस्तित्वको लागि पनि आफू बाँच्न पर्ने पनि एउटा के हो त भने यो बन्धन हो। हामी पनि एउटा पास बन्धनमा छौँ, राज्यको कानुनको बन्धनमा छौँ, शास्त्रको नियममा बन्धनमा परेका छौँ, समाजको बन्धनमा छौँ। र यो सबै बन्धनमा बाँधिएको जीवलाई के भनिन्छ? पशु भनिन्छ। दाम्लोमा बाँधिएको व्यक्तिलाई मात्रै पशु भनिँदैन। पशु भनेको जो पास बन्धनमा बाँधिएको छ, बन्धनमा जो बाँधिएको छ त्यसलाई पशु भनिन्छ। मलमाया दिबिर पासै सबदनाति पशु स्मृत। मलमाया आदि गरेका बन्धनमा बाँधिएको व्यक्तिलाई पशु भनिन्छ। हेर्नुहोस्, र यो पशुवत जीवनलाई मुक्ति दिनेवाला पशुका पति, हाम्रा सबैका पतिहरू, यो बन्धन रूपी बन्धनमा बाँधिएका हामी सबै जीवात्माको पति भनेको भगवान् पशुपति हो। पशुपतिको शरणमा नआइकन कोही पनि व्यक्ति मुक्ति हुन सक्दैन, चाहे त्यो कृष्णको भक्त होस्, चाहे त्यो रामको भक्त होस्, चाहे विष्णुको भक्त होस्, चाहे देवीको भक्त होस्, चाहे गणेशको भक्त होस्, सबै व्यक्तिहरूलाई पहिला बन्धनबाट मुक्ति पशुपतिले दिनुहुन्छ। अनि आफ्ना इष्टदेवताहरूको कल्पना गरिसकेपछि आफ्ना इष्टदेवताहरूलाई स्मरण गर्नाले व्यक्ति स्वतः मुक्ति हुन्छ। त्यसैले हामी त्यस्तो खालको देशमा छौँ। त्यसैले आज हेर्नुहोस्, नेपालको भक्तहरूलाई भन्दा बढी पशुपतिको अझै बढी महत्त्व गाउने, पशुपतिमा पुग्नको लागि अत्यन्तै भित्रदेखि लालायित हुने व्यक्तिहरू भारतमा देखिनुहुन्छ। त्यस्ता भक्तहरू जीवनमा एकचोटि पशुपति पुगेर बल्ल मर्ने इच्छा छ भनेर हामीलाई त्यहाँ भारतमा कतिपय भक्तहरूले यस्तो कुराहरू पनि हामीलाई सुनाउनुहुन्थ्यो। हामीले त हाम्रो मुख्य आराध्य देवलाई नचिनेर हामी त्यहाँ पछाडि परेका हौँ। नेपालको अझ काष्ठमण्डप भनेको त यो पुरै जस्तो भारतको वृन्दावन छ, त्यस्तै किसिमबाट अयोध्या नगरी छ, यतापट्टि गएर यो हरिद्वार क्षेत्र छ। वृन्दावनमा कृष्णले जति लीला गर्नुभयो नि, त्यस्तै लीला भगवान् पशुपतिनाथले त्यस्तै खालको क्रियाकलापहरू पशुपतिको यो क्षेत्रमा भएको छ। जस्तो यहाँका तीर्थ क्षेत्रहरूलाई हेर्नुहोस्, यो बानेश्वर भन्ने जुन हाम्रो आज बानेश्वर भन्ने ठाउँ छ, त्यहाँ बाणासुरले तपस्या गरेको ठाउँ थियो। शङ्खमूल शङ्खासुरले आएर तपस्या गरेको ठाउँ थियो। मृगस्थली भगवान्ले मृगको रूप धारण गरेर बसेको ठाउँ हो। शेषमान्तक जङ्गल शेषनाम गरेको नागले आएर भगवान् शिवजीको तपस्या गरेको। जब जन्मेजयले सर्पसत्र यज्ञ गर्दाखेरि अग्निशालामा डढेर मर्ने भयो अरू सर्पहरू, शेषनाम गरेको नाग चाहिँ यहाँ आएर भगवान् पशुपतिको शरणमा परेको ठाउँ हो। त्यस्तो खालको ठाउँ हो यो। अनि विरूपाक्षको उत्तिकै महत्त्व छ, गुह्येश्वरी उत्तिकै महत्त्व छ, अनि बागमती माताको उत्तिकै महत्त्व छ। अब हाम्रो यो गोकर्णेश्वर चाहिँ उत्तर काशी हो। उत्तर काशी नगइकन दक्षिण काशीमा श्राद्ध गरेर पनि फल हुँदैन भनेर बताइएको छ। उत्तर गया, माफ गर्नु होला, उत्तर गया हो। उत्तर काशी भनेको पशुपतिनाथ हो। त्यस्तै किसिमबाट यता बेत्रावती पनि उत्तर गया भनेर मानिएको छ। यस्तो खालका तीर्थ क्षेत्रहरू छ। यो ठाउँ भनेको अत्यन्तै पवित्र पुण्यभूमि हो, यो तपोभूमि हो। त्यसैले हाम्रो देशमा अलिकति हामी विकासमा पछाडि परेको कारण पनि कतिपयले भन्ने गर्छन् नि त, हाम्रो यहाँको ऋषिमुनिहरूले यहाँ तपस्यालाई तपोभूमि चाहिँ बनाउनु भयो क्या यसलाई। त्यसैले यसलाई तपोभूमिकै रूपमा विस्तार गर्दै गर्दै लानुपर्दछ। तर अहिलेको दुनियाँमा अहिले त मान्छे चहलपहल गर्ने, दायाँ बायाँ गर्ने समय हो। अब त्यसको विकास गर्नलाई कुनै पनि समस्या छैन। त्यसको आर्थिक स्तर उन्नति गर्नलाई आध्यात्मिक क्षेत्रबाट नै उन्नति प्रगति गर्न सकिन्छ। यो तपोभूमि हो। त्यसैले यो ठाउँमा सामान्य विकास अरू देशमा भन्दा केही कम होला, तर हामी अध्यात्ममा हामी सन्तुष्ट छौँ, हामी खुसी छौँ। आज हामी हाम्रो हजुरबाबासँग सँगै बस्न पाएका छौँ, बाबासँग सँगै बस्न पाएका छौँ, एउटै घरमा नाति पनातिसम्म सँगै बस्ने हाम्रो सोसाइटी छ। यो नि हाम्रो सुख हो। सुखको व्यक्तिले कसरी परिभाषा गरेको छ भने गाडी चढेर हिँड्नु, अलिकति चिल्लो बाटोमा हिँड्नु, यसलाई मात्रै सुख हेरेको छ। तर आध्यात्मिक दृष्टिकोणले नेपालका जनता यदि सुखी संसारमा दुनियाँमा कहीँ पनि छैनन्। हाम्रो घरमा एउटाले काम गरेर बस्यो भने सबै परिवारले खान पुग्छ आज पनि। तर विदेशमा यहाँहरूले गएर एक महिना काम नगरी बस्नुहोस् त, हजुरको हालत यहाँ के हुन्छ? त्यस्तो खालको भूमि हो यो। हामीले यसलाई बनाउन सकेन, हामीले चिन्न सकेनौँ, यसको गरिमालाई, यसको उपाध्यायतालाई हामीले चिन्न नसक्दाखेरि हामी पछाडि परेका हौँ। त्यसैले यो तपोभूमि हो। तपोभूमिको हामीले सधैँभर जयकार गर्नुपर्छ र अझै हामीले यसलाई जति यसको महत्त्व छ त्यही अनुसारको यसलाई हामीले गरिमा बढाउन सकेका छैनौँ। प्रेम सुजन शास्त्री, म पुराण इतिहास पुराणबाट आचार्य गरेको हो। मैले वाल्मीकि विद्यापीठबाट आचार्य गरेको हो। शास्त्रीसम्मको त मेरो बुटोल मणिग्राम, रूपन्देहीको मणिराम सरस्वती क्याम्पसबाट शास्त्री गरेको हो। र अध्यात्मक क्षेत्रमा म चाहिँ अलि सानैदेखि जो मेरो बुवा पनि कर्मकाण्ड गर्ने पण्डित हुनुहुन्थ्यो र उहाँको प्रेरणाले र मेरो समाजका अरू शुभचिन्तकहरूको प्रेरणाले गर्दाखेरि मैले पनि यो क्षेत्र धारण गर्न पाएँ। तर खुसी छु, सन्तुष्ट छु। हस्, धन्यवाद।